दिवसको उपलक्ष्यमा हाम्रो लघुकथा पाठशालामा प्रेसित भएका लघुकथाहरूमध्ये आज म 43औँ शृंखला लिएर आएको छु। आज मैले वनमाली निराकारज्यूले भैरहवाबाट प्रेसित गर्नुभएको लघुकथा नारी दिवस लिएर आएको छु। कथा यसरी सुरु हुन्छ। विशेष कामले नेतालाई भेट्न म उनको घरमा पुग्दा नेता पत्नी बरन्डामा बसेर तरकारी बनाइरहेकी थिइन्। नमस्कार भाउजू भन्दै म बरन्डामा पुगेँ। ओहो हरिबाबु नमस्कार, आउनुहोस् बस्नुहोस् भन्दै नजिकै रहेको बेन्चतिर इसारा गरेँ। म बेन्चमा बसेँ र सोधेँ, खै दाइलाई देख्दिनँ त म, घरमा हुनुहुन्न कि क्या हो? सानो काम थियो। तपाईँको दाइलाई घरमा बस्ने फुर्सद भए पो, आज पनि त्यो के जाति नारी दिवसमा कता कार्यक्रम छ रे, प्रमुख अतिथि हुन जानुभएको छ। ए साँच्चै आज नारी दिवस, अनि खै त नानी बाबु? मैले सोधेँ। बाबु पनि कता हो, नारी दिवस उपलक्ष्यमा वक्तृत्व कला प्रतियोगिता छ रे, त्यसैमा भाग लिन गएको छ। ए त्यसो भए त तपाईँ एक्लै घरमा? कहाँ एक्लै हुनु, छोरी शान्ति छ नि, भाउजूले भनिन्। छोरी शान्ति नारी दिवस मनाउन गएनन् र? मैले सोधेँ। छोरी त कहाँ जानु, म एक्लैले सबै घर धन्दा गर्न भ्याउँदिनँ नि, भाउजूले प्रश्न पारिन्। त्यसो भए खै त छोरी शान्ति? मैले सोधेँ। म कथाको अन्त्यतिर आइपुगेको छु। ऊ त बाबु छोराको लुगा धुन लागेकी छ घर पछाडि धारामा। अब मसँग सोध्ने प्रश्न नै थिएन। हस्, कथा सकियो।